नेपालको राजनीतिमै पहिचान भएको एकमात्र पार्टी जो हरेक नेपालीको पहिचानको लागि, हरेक नेपालीको अधिकारको लागि हिमाल पहाड तराई मधेस र मेचीदेखि महाकालीसम्मदेखि लिएर ब्राह्मणदेखि सार्कीसम्मको, धनीदेखि गरिबसम्मको कसरी धनीलाई अझ धनी बनाउने र गरिबलाई कसरी धनीसम्म तान्न सकिन्छ, त्यो एउटा शान्ति पथको योजना हामीले तय गर्न जाँदैछौँ। नयाँ विचारधाराबाट, त्यो सामाजिक न्याय पथको विचारधारा हुनेछ, त्यो सत्य पथको विचारधारा हुनेछ, त्यो नेपाली जनता दलको पथको विचारधारा हुनेछ। र त्यसरी हामीले जुन सङ्गठन विस्तारको सिलसिलामा महाधिवेशन पश्चात जुन निर्वाचन आयोगमा जुन 25 सदस्यीय जुन पठाइएको छ निर्वाचित केन्द्रीय कार्य समिति, त्यसमा अब 16 जना मनोनीत गर्नुपर्नेमा आज रोशनी कर्मचारी भन्ने तीर्थलक्ष्मी कर्मचारीलाई हामीले मनोनयन गरेर केन्द्रीय कमिटीमा उहाँलाई कोषाध्यक्षमा नियुक्ति गरेका छौँ भने अर्को हाम्रो भेटरान एउटा जो पत्रकार जगतसँग पनि सम्बन्धित हुनुहुन्छ, सांस्कृतिक जगतसँग सङ्गठित हुनुहुन्छ, लेबर युनियनसँग सङ्गठित हुनुहुन्छ, उहाँ हाम्रो निर्वाचित केन्द्रीय सदस्य श्री तेजनारायण चौधरीजीलाई विशेषाधिकार, उहाँले कार्यालय सचिव नियुक्ति गर्ने विशेषाधिकारको सँगै उहाँलाई केन्द्रीय सचिवमा हामीले नियुक्ति गरेका छौँ। यस्तो यो आजको घडी शुभको घडी नेपाली जनता दलको र कर्मठ नेतृत्व र आय व्यय आर्थिक स्रोतहरू कसरी जुटाउने, कसरी खडा गर्ने र त्यो लेभी सिस्टम र त्यो सङ्गठनात्मक सिस्टम, सङ्गठनात्मक ढाँचामा हामी भिरको पोलिटिक्स होइन, हामी एउटा भेला मात्रै गरेर जनभेला गरेर एउटा कङ्ग्रेसको जस्तो त्यत्तिकै मान्छे ट्रकमा बोकेर ल्याएर होइन कि हामी सङ्गठन बेस्ड एउटा सङ्गठनमा आधारित राजनीति गर्ने नेपाली जनता दलको हिसाबमा हामीले जुन अर्को थप जुन प्रदेशबाट जुन हामीले केन्द्रीय समितिमा फेरि जुन 2 नम्बर प्रदेशबाट हामी सबुरलाल मण्डलजीलाई पहिलेदेखि हाम्रो नेता, उहाँ समानुपातिकबाट चुनाव लडिसक्नु भएको सप्तरीबाट, र त्यसै गरी अब नवआगन्तुक अर्को जो सप्तरीबाटै हुनुहुन्छ चित्रसेन शाहजी, उहाँको पनि भोलि शपथ ग्रहण प्रोग्राम भोलि 1 बजे दिउँसो यहाँहरू हाम्रो केन्द्रीय कार्य समितिका सदस्यहरू र पत्रकार बन्धुलाई पनि म निमन्त्रण गर्न चाहन्छु कि तपाईँहरू भोलि 1 बजे शपथ ग्रहणमा शोभा बढाइदिनु हुन अनुरोध गर्छु। विशेष कुरा नेपाली जनता दल अब एउटा जुन रफ्तारबाट जुन 47 जिल्लामा केन्द्रीय सम्पर्क समिति बनेको छ, त्यही रफ्तारमा अब म आशा गर्छु कि केन्द्रीय सम्पर्क समिति जुन बनाउनु भएको छ, हाम्रो त्यति मेहनत गर्नुभएको जुन तत्कालीन अवस्थामा जुन तेजनारायण चौधरीजी जस्तो व्यक्तित्व जुन केन्द्रीय सचिवमा अब आउनु भएको छ, सायद अब 47 जिल्लाको केन्द्रीय सम्पर्क समिति होइन, अब 47 जिल्लामै जिल्ला कार्य समितिहरू अझ एक्टिभ पार्ने, अझ सुदृढीकरण पार्ने गरी सङ्गठन बन्नेछ। र त्यसै गरी 77 जिल्लाको 77 अध्यक्षलाई हामी केन्द्रीय कार्य समितिमा राख्ने प्रावधान छ भने अर्कोतिर फेरि महिला, जनजाति, दलित, मधेसी, पहाडी यो कुनै पनि भेदभाव नराखिकन हामीले सबैलाई पूर्ण समानुपातिक प्रणालीको तहत जो नेपाली जनता दलको सिद्धान्त छ, दृष्टिकोण छ, राज्यको हरेक अङ्ग व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका र तपाईँको आयोग र नियोग प्राधिकरण सबै निकायहरूमा क्षेत्रीय र जातीय जनसङ्ख्याको आधारमा, लिङ्गीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक प्रतिनिधित्व गराइनेछ। त्यो सिद्धान्तकोमा आधारित नेपाली जनता दलको सङ्गठनको पनि ढाँचा हुनेछ भन्ने जानकारी गराउन चाहन्छु। यति भनेको छु। जय जनता। नमस्कार।